गर्नुभएको छ?
सबै त्यही हो।
सबै त्यही किसिमले एस्टिमेटमा तपाईँको त्यही छ?
अहिले ढुङ्गा सोलिङ कस्तोमा गरिने भने जहाँ दलदल हुन्छ त्यसमा पनि ढुङ्गा सोलिङ छैन, दलदल छैन सर।
दलदल छ त त्यहाँ, मैले हेरिसकेँ। यो दर्शकबिन तपाईँले हेर्न सक्नुहुनेछ, कुनै किसिमको एउटा सोलिङ पनि छैन। तपाईँको डाइरेक्टली गिटी, सिमेन्ट र बालुवाको भरमा यो तपाईँ कार्य गरिरहेको छ भने चाहिँ यहाँबाट। दर्शकबिन नमस्कार, बबई न्युजमा तपाईँलाई स्वागत छ। र दर्शकबिन आज तपाईँहरूलाई हामी देखाइरहेका छौँ बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 8 स्थित रहेको सरजु नदी टपरामा हामी आइपुगेका छौँ। भनेपछि यहाँ तपाईँलाई विशेष गरी आज हामीले देखाउनु पर्ने कारण के छ भन्दा दर्शकबिन, जुन यो अहिले तपाईँको असार मसान्तभित्र जुन तीव्र गतिले काम जुन गरिरहेको अवस्था छ र यहाँ पनि तपाईँको नहर बनाइरहेको छ, यहाँनिर भनेको पानीको जाने तपाईँको एउटा माध्यम बनाइएको छ भनेपछि दर्शकबिन आज विशेष गरी तपाईँलाई हामीले भन्नु कारण के छ भन्दाखेरि यो तपाईँ हामी सबैले बुझ्न आवश्यक के छ भन्दाखेरि काम गरेको व्यक्तिलाई थाहा हुँदैन कि मैले के कतिको काम गरिरहेको छु भन्ने कुरा। र त्यसै गरी कर्मचारीलाई पनि तपाईँको सम्बन्धित तपाईँ जुन ठाउँमा मिक्सचर मसिनमा हुनुपर्ने त्यो ठाउँमा देखिएका छैनन्, जुन कि खाल्टोमा गएर देखिएका छन्, खाल्टोलाई मात्रै निगरानी गरिरहेका छन्। कारण के हो त भन्दाखेरि त्यही मिक्सचर मसिनमा काम गरिरहेका लेबर मिस्त्रीलाई सोद्धाखेरि उनीहरूलाई आफैलाई थाहा छैन। अनि त्यसो दोस्रो ठाउँमा पुग्दा पनि त्यहाँ के भनिरहेका छन् भन्दाखेरि एउटा लेबर मिस्त्री, एउटा मिस्त्रीले 1.5 को हालिएको छ, 1.5 2 को हालिएको छ भने अर्को लेबर मिस्त्रीले के भन्छ भन्दा त्यही सोही स्थानका लेबर मिस्त्री के भन्छ भन्दाखेरि 2, 2.5, 3 को हालिएको छ भने यो कसरी हामीले विश्वास गर्ने कि यो काम सत्यताको आधारमा काम भइरहेको छ अथवा एग्रिमेन्टको आधारमा काम भइरहेको छ अथवा तपाईँको एग्रिमेन्टमा भइहाले तापनि तर काम भनेको बेढङ्गले काम गरिरहेका छन्, जुन यो भैरव कन्स्ट्रक्सन जुन यो रहेको छ। र त्यस कारणले गर्दा जुन बबई सिँचाइबाट आएका कर्मचारीले पनि के भन्ने भन्दाखेरि हामी आफै बसेको यहाँ काम हेरिरहेका छौँ, हामीले काम गराइरहेका छन्, काम राम्रो भएको छ। तर त्यही सोही कन्स्ट्रक्सनका साइड इन्चार्जसँग हामीले सोद्धाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि दलदलमा कुनै हालतमा पनि यत्तिकै राखिन्न, त्यहाँ सोलिङ गरेर त्यहाँ गरिन्छ भनेपछि न कुनै त्यसमा तल न तपाईँको इट्टा छ, न कुनै पत्थर छ, न कुनै किसिमले काम न डाइरेक्टली तपाईँको गिट्टी र बालुवा र तपाईँ सिमेन्टको आधारमा काम भइरहेको छ भनेपछि के यो टिकाउ होला त दर्शकबिन? के यो सत्य तथ्य यो बुझ्न आवश्यक छैन? त्यस कारणले गर्दा यो सम्बन्धित निकायलाई हामीले बुझाउन आवश्यक के छ भन्दाखेरि जुन बबई सिँचाइ वैदीबाट यो जुन काम टेन्डर दिएको छ यो कतिको के काम एउटा सही ढङ्गले भएको छ अथवा लापरबाही कतिको छ भन्ने कुरा तपाईँ हामीले स्पष्ट बुझ्न आवश्यक छ। र अर्को के छ भन्दा दर्शकबिन, गिट्टी तपाईँको क्रेसर उद्योगबाट जुन फुटेको गिट्टी हुन्छ, कङ्क्रिट जुन बनाएर ल्याएको हुन्छ, तर त्यो गिट्टी छैन, सोत भने सिङ्गो सिङ्गो गिट्टीहरू छ। यो कतिको राम्रो काम छ अथवा राज्यलाई कतिको फाइदा भइरहेको छ र राज्यमाथि बसेका अथवा यो राज्यमा बसेका जनताले के भोलिको दिनमा ढुक्का साथ यो काम गरेर अथवा हिँडिराख्न पाउलान् भन्ने कुरा तपाईँ हामीले स्पष्ट बुझ्न आवश्यक छ दर्शकबिन। यसलाई प्रस्टाइदिन तपाईँहरूको यस्तै तपाईँको गिलो माटोमा पनि गिलोमा हेर्न सक्नुहुन्छ तपाईँ, यसरी माटो दबिरहेको छ, जुन पानी पानी छ यस्तोमा पनि तपाईँको गिट्टी यसरी हालेर न कुनै तपाईँको ढुङ्गाहरू बिछाइएको छ, न कुनै इट्टा बिछाइएको छ, डाइरेक्टली माटोमाथि न कुनै सरियाको सपोर्ट छ। काम यसरी गरिरहेको हुनाले गर्दा अब तपाईँलाई हामी एकैछिनमा फेरि पनि अर्को ठाउँमा तपाईँलाई देखाउन गइरहेका छौँ। र यसमा अब तपाईँको यो कङ्क्रिटहरू जुन लाग्न पर्ने हो यो तपाईँलाई देखाइरहेको छौँ हामीले। यो हेर्न सक्नुहुन्छ। तपाईँ यहाँको म्यानेजर हुनुहुन्छ? को हुनुहुन्छ यहाँको?
Side in charge.
Side in-charge हुनुहुन्छ? अनि साइड इन्चार्ज तपाईँले यो भन्नुहोस्, यो जुन तपाईँको जुन यो सोलिङ जुन ढुङ्गाहरू हुन्छ नि त्यो केही नबिछाइकन यतिकै रहन्छ
हजुर, त्यो सोलिङ छैन सर, छैन, खालि त्यो पिसिसी तल पिसिसी गर्ने।
छैन? एस्टिमेट छ पिसिसी? अनि पिसिसीमा के बिछाइन्छ?
हजुर,
पिसिसीमा के हुन्छ?
पिसिसी भन्नाले त्यो म जुन हाम्रो डन्डी बस्छ नि त्यो माटोमा नबस्छ भने पिसिसी गर्ने।
अनि सरियाहरू केही पनि राखिन्न?
अब त्यसपछि सरिया पिसिसी, सरियालाई माटोले नछोस् भनेर पिसिसी गरेर सबै त्यही हो।
त्यसमा सरिया राखिन्छ। यो सबै त्यही किसिमले गर्नुभएको छ? सबै त्यही किसिमले एस्टिमेटमा तपाईँको त्यही छ?
अहिले ढुङ्गा सोलिङ कस्तोमा गरिने भने जहाँ दलदल हुन्छ त्यसमा पनि ढुङ्गा सोलिङ छैन, दलदल छैन सर।
दलदल छ त त्यहाँ, मैले हेरिसकेँ। म पत्रकार राजेश अधिकारी, बुझ्नु भयो?
बुझेँ।
यो तपाईँको बबी न्युजबाट हो। अनि यो सबैजना तपाईँहरूको यस्तो सबैजना यहाँ गुनासो आइसकेपछि कि यहाँ कुनै किसिमले सोलिङ गरेको छैन, कुनै किसिमको पत्थर राखेको छैन।
यो के छ भने
अनि यो गिलो माटोमा जुन यो तपाईँको यो त नदी हो, नदीमा सिधै तपाईँको पानी फ्याँकिएछ, पानी फ्याँकेर गिलै माटोमा यसरी राखेको छ भन्ने कुरा भएको हुनाले गर्दा यो तपाईँलाई म गिलो माटो पनि देखाइदिन गएको छु।
यो पिसिसी हो सर, यो पिसिसी हो गिलो माटो।
दर्शकबिन, यो तपाईँले हेर्न सक्नुहुनेछ, यो जुन तपाईँले हेर्न सक्नुहुनेछ उहाँले गिलो माटोमा हालिन्न भन्ने कुरा भन्नुभएको छ, तर यही गिलो माटोमा हेर्न सक्नुहुन्छ पानीहरू थुप्रै छ र पानीहरूमा आइरहेको हुनाले गर्दा यो बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 8 स्थित रहेको सर्जु नदीमा तपाईँहरू यो सर्जु नदीमा कामहरू भइरहेको छ भनेपछि अनि गिट्टीहरू पनि तपाईँको एउटा जुन क्रेसरबाट हुनपर्ने त्यो गिट्टी पनि छैन।
पिसिसी भइसकेपछि हाम्रो अब डन्डी चाहिँ माटोमा नबसोस् भनेर यो पिसिसी गरेको छ। यो
यथार्थ अब यो हामीले बुझ्न सत्य तथ्य बुझ्न एकदम आवश्यक छ। र हजुरको कुन कन्स्ट्रक्सन गर्यो? हजुरको भैरव कन्स्ट्रक्सन।
भैरव
कहाँ हुनुहुन्छ हाम्रो
उहाँ काठमाडौँ काठमाडौँ हुनुहुन्छ, गोपाल मान श्रेष्ठ।
हजुर? काठमाडौँ। उहाँको शुभ नाम? गोपाल मान श्रेष्ठ है। भनेपछि यो तपाईँको यस्तो किसिमले तपाईँको यहाँ काम भइरहेको छ भनेपछि दर्शक तपाईँ हामी सबैले बुझ्न आवश्यक छ के सत्य तथ्य यही हो, के काम यसरी नै गरिन्छ? काम यदि वास्तविकमा यो गरिएको छ भनेपछि अथवा यदि यही किसिमले एस्टिमेट भएको छ भने चाहिँ भोलिको दिनमा सम्बन्धित निकायलाई पनि हामी यो क्वेसन गर्नेछौँ, सम्बन्धित निकायलाई पनि हामी सोध्नेछौँ कि यो काम तपाईँको उहाँबाट यहाँ भइसकेको छ भने चाहिँ यो भोलिको दिनमा टिकाउ हुन्छ कि हुन्न। जस्तै तपाईँको एउटा जब्दी घाटको पुल पनि गर्ने क्रममा यही तपाईँको अवहेलना किसिमले भएको हुनाले गर्दा यो काम एकदमै बिग्रिएको थियो भनेपछि अब अहिले तपाईँलाई हामीले देखाउन गइरहेका छौँ कि यो गिट्टी जुन तपाईँको क्रेसरबाट फुटाएर ठुल्ठुलो गिट्टीहरू राखिन्थ्यो भने चाहिँ अहिले यो किसिमको तपाईँको गोलो सिधै केही नगरेर यो किसिमको गिट्टी राखिएको छ। र यहाँ तपाईँलाई हामी बालुवा कतिको हालिएछ भन्ने कुरा सोधिन्छ हामीले। यो मालको मेटो कसरी मिलाइराख्नु भएको छ
हामीलाई थाहा छैन, अब तिन
तपाईँलाई थाहा छैन?
मिस्त्रीलाई थाहा होला।
मिस तपाईँलाई थाहा छैन? तपाईँले काम गर्यो तपाईँलाई थाहा छैन? तपाईँहरू काम गर्यो तपाईँलाई थाहा छैन?
हामी भर्खर आएको, भर्खर आउनु 3 दिन भइसक्यो।
3 दिन भयो, 3 भयो तपाईँले काम गर्न। भाइहरू 3 दिन भयो भनेपछि दर्शकबिन यो तपाईँ सबैले बुझ्न आवश्यक के छ भन्दाखेरि उहाँहरूलाई आफैलाई थाहा छैन, काम गरिरहेको मान्छेलाई आफैलाई थाहा छैन यो गिट्टी बालुवा कतिको हालिन्छ भनेर। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो जुन काम तपाईँको ढङ्गले भइरहेछ कि बेढङ्गले भइरहेछ कि हामी सबै बुझ्न आवश्यक छ। र अर्को कुरा के बुझ्न पर्छ भन्दाखेरि यहीँ काम गरिरहेका मान्छेलाई उसलाई आफैलाई थाहा छैन कि यो काम के कति गरिएछ भन्ने कुरा तपाईँ हामी सबैजना बुझ्न आवश्यक छ। र फेरि पनि हामी तपाईँको ठाउँ स्थानमा लगिरहेका छौँ जुन यो भैरव कन्स्ट्रक्सन अहिले उहाँको सञ्चालक जुन हुनुहुन्छ उहाँ त अहिले यहाँ काठमाडौँतिर हुनुहुन्छ गरे। हामी साइड इन्चार्जसँग पनि कुरा गरिरहेका छौँ। र यो बालुवा तपाईँले हेर्न सक्नुहुनेछ, बालुवा के तपाईँको जायज छ यो के राम्रो छ बालुवा, बालुवा क्वालिटी कतिको राम्रो छ अथवा तपाईँको ढुङ्गा, किन भन्दाखेरि यो भनेको बजार सेक्टरभन्दा तपाईँको भित्र रहेको हुनाले गर्दा यहाँ आफ्नो मनोमानी तरिकाले मनोमानी ढङ्गले यो भैरव कन्स्ट्रक्सनले जुन बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 8 स्थितमा यसरी आफ्नो मनोमानी ढङ्गले काम गरिरहेका छन् भनेपछि यो तपाईँलाई देखाउन गइरहेका छौँ। यो तपाईँको सिम्बलको लागि यो पठाउन गइरहेका छन् भनेपछि अब हामी यहाँ पनि सोध्न गइरहेका छौँ। बालुवा कसरी हाल्नुभएको छ? बालुवा यो सिमेन्टहरू, बालुवा 1.5 अनि एक बोरी सिमेन्ट भनेपछि यो किसिमको गिट्टी 1.5 भनेपछि यो हेर्न सक्नुहुन्छ। अब यसमा कति हाल्नुहुन्छ? 2 बालुवा 2 अनि गिट्टी 3। भर्खर उहाँले त 1.5 भनिराख्नु भएको थियो, तपाईँले 2 भन्नुभयो भनेपछि दर्शकबिन यो सबैजना बुझ्न के आवश्यक छ भन्दाखेरि यहाँ सबैजना काम गर्ने आफैलाई थाहा छैन भनेपछि यहाँको काम गर्ने सेटिङमा तपाईँले कस्तो किसिमले काम गराइरहेछन् भन्ने कुरा तपाईँले हामीलाई बुझ्न आवश्यक छ। र त्यस्तो किसिमले काम भइरहेको छ र तपाईँले यथार्थ हेरिसक्नु भएको छ, तपाईँलाई हामीले देखाइ पनि रहेको छ। देखाउनु कारण के भन्दा दर्शकबिन किन भन्दा यो भनेको भित्र क्षेत्र पर्छ, बजारभन्दा तपाईँको भित्र क्षेत्र परेको हुनाले गर्दा त्यस कारणले यहाँ आफ्नो मनोमानी तरिकाले काम भइरहेको हुनाले गर्दा तुरुन्त यसलाई रोक्नुपर्छ र यो कामलाई अझै यसलाई राम्रो तरिकाले लिनुपर्छ भन्ने कुरा म तपाईँलाई प्रष्ट तपाईँलाई चिनाउन चाहन्छु। र यो आज हाम्रो बबई न्युजले आज तपाईँ यो ठाउँ ल्याउनु पर्ने कारण के छ भन्दाखेरि हाम्रो थुप्रैजनाको जनगुनासो आइसकेपछि हामी यहाँ आयौँ। वास्तविकमा बेढङ्गले काम भइरहेकै रहेछ। जुन तपाईँको यहाँ देख्नु उहाँ अगाडिबाट तपाईँको यो अगाडिबाट तपाईँको सोलिङ के भन्छ त यसरी उठाउँदै आएको छ, तल कुनै किसिमले सोलिङ नभएर दलदल माटोमा पानी भएको ठाउँमा यसरी गिटी बालुवा हालेर तपाईँको यस्तो बेढङ्गले काम गरिएको छ। हामी साइड इन्चार्जसम्म पनि कुरा गरिसकेका छौँ र यो भैरव कन्स्ट्रक्सन भन्ने जुन हुन्छ उहाँ सञ्चालकर्ता हुनुहुन्न, उहाँ अहिले काठमाडौँतिर हुनुहुन्छ भने चाहिँ यहाँ साइड इन्चार्ज जुन हुनुहुन्छ उहाँसँग कुराकानी गरेको एउटा बेढङ्गले काम गरिरहेको उनीहरूले गर्दा राज्य डुबानमा पर्नु, राज्य ठाउँ ठाउँमा तपाईँ यो निर्माण भएको काम पनि यो भत्केर जानु कारण त्यस कारणले गर्दा हो। यो यस्तो कामलाई तुरुन्त भनेको सम्बन्धित निकायले रोक्न पर्छ भन्ने कुरा म तपाईँले यथार्थ तपाईँलाई जानकारी गराउन चाहन्छु दर्शकबिन। जस्तो हामी साइड इन्चार्जसँग पनि कुरा गऱ्यौँ, त्यसपछि अब यो कामको विशेषको लागि हामी जुन यो बबई सिँचाइबाट जुन बैदीमा रहेको सिँचाइबाट हामी कुराकानी गर्न गइरहेका छौँ। हजुर यहाँ कुन बबई सिँचाइको के हुनुहुन्छ हजुर यहाँको बबई सिँचाइको प्रोपराइटर सुपरभाइजर?
हजुर सर, सुपरभाइजर सुपरभाइजर सर।
हजुर अरू को को हुनुहुन्छ?
म सर
उहाँसँग हुनुहुन्छ। हजुरको शुभ नाम?
शकुन्तला चौधरी सर।
शकुन्तला चौधरी। अनि हजुरको?
मिथेश कुमार यादव।
ए तपाईँ हुनुहुन्छ। अनि यो जुन तपाईँ यो काम भइरहेको छ नि, यो कि वास्तवमा यो तल सोलिङ नगरेन हो नि यो त?
हो यस्तो
अँ हजुर सर।
हो छैन, सोलिङ छैन न।
नै
अनि यो दलदल माटोमा पनि यत्तिकै हुन्छ हो?
त्यत्तिकै हो,
अनि यसमा कस्तो गिट्टी बालुवा अथवा तपाईँको ढुङ्गाहरू नबिछाएरै हो त?
नबिचारे हो।
अनि यसमाथि
त्यसमाथि सरिया हुन्छ
अब यो सरिया
सरियाहरू हुन्छ।
सरिया हाल्ने।
बिछ्याएर
अनि यसमा मालमेटो के कतिको मिलाइरहेछन् यसमा?
तपाईँको एक बोरी सिमेन्टी, डेढ बोरी, डेढ बकेट चाहिँ बालुवा, 3 बकेट गिट्टी हो,
3 बकेट गिट्टी,
गिट्टी हो, 1 1.5 3 को।
एक डेढ तिनको है। तर यहाँ त के भन्छ नि, यहाँ जुन कामदार जुन छन् नि, कामदार त हामीलाई थाहै छैन भन्ने कुरा भन्छ नि त, थाहा छैन।
उनलाई के थाहा हुन्छ, हामीले आफै हेरिरहेको छौँ, हामीले आफै हाल्न लगाएको
तपाईँले हेर्नुपर्छ त काम गर्ने मान्छे जुन तपाईँको बकेटमा जसले हालिराखेको छ, जुन मिक्सर मसिनमा हालिराखेको छ, तिनीहरूलाई थाहा हुन पर्ने।
होइन, हामी त्यहाँ बसेर हाल्न लगाएको छौँ त, हालिरहेको छौँ।
अनि जुन यो तपाईँको सोध्यौँ अघि नै एक ठाउँमा सोद्धाखेरि हामी 2-3 ठाउँमा यहाँको पनि तपाईँको मिक्सर मसिन सोध्यौँ, त्यहाँ पनि मिक्सर मसिनमा सोध्यौँ, तर उहाँले त हामीलाई थाहै छैन।
उनीहरू केही
अनि एक ठाउँमा तपाईँको 1.5 भन्ने, अर्को ठाउँमा 2 भन्ने, अर्को ठाउँमा 3 भन्ने कुरा भएको छ नि। यो काम भनेपछि लापरवाही तरिका र तपाईँको छान्दै नछानेर पनि यस्तो गिट्टीहरू, यो माटोहरू पनि यसरी राखिएको छ दर्शक हेर्न सक्नुहुनेछ।
के गर्नु।
यो दर्शक यो तपाईँले हेर्न सक्नुहुनेछ, यो एउटा दलदलमा पानीहरूको बढी मात्रामा दलदलमा पनि यसरी एउटा काम भइरहेको छ र गुणस्तरीय छ कि छैन, टिकाउ हुन्छ कि हुन्न भन्ने कुरा तपाईँ हामी सबले एकदमै बुझिन आवश्यक छ दर्शकबिन।